त्यो त्यत्रो चाइनाले लगानी गरेर त्यहाँ छ भनेर सामान्य सम्भावना छ भनेर सामान्य खोजी गर्यो। सामान्य खोजी गर्दा सक्कली नै यसमा डिपोजिट छ भन्ने थाहा भएपछि अनि त्यहाँका चाइनाका टेक्निसियनहरूले डिप बोरिङ गरेर
हो, त्यहाँ त 2 अर्बभन्दा बढी 40 करोड, 2 अर्ब 40 करोड रुपियाँ खर्च भइसकेको छ, लगानी गरेको छ।
हो त्यहाँ लगानी गरिसके। त्यो चाहिँ त्यहाँका टेक्निसियन त मूर्ख छैनन्, त्यहाँ छ भनेरै गरेका छन्।
हो, दैलेखको पेट्रोलको विषयमा यहाँ के भन्नुहुन्छ?
होइन, दैलेखको पेट्रोलमा भन्नुहोस् या मुस्ताङको युरेनियम भन्नुहोस् या चाहिँ यहाँ चितवनको फलाम भन्नुहोस्, अब यो देशभरि हाम्रा खानी राणाकालमा चाहिँ राणाकाल भएसम्म नेपालमा चाहिने धातु विदेशबाट ल्याएको होइन, यही खनेको हो। अहिले मेरो जिल्ला बागलुङ हो। बागलुङमा एउटा राणाकालमा एउटा त्यसबेला इँटाले बनाएको सरकारी भवनको एउटा मात्रै घर छ, जुन घरमा चाहिँ जुन घरको भुइँतलाभरि सिसाको थुप्रो राखेको छ र नेपालभरि चाहिने जुन वारफेयरमा चाहिने शिशा बागलुङबाट सप्लाई हुन्थ्यो। त्यसबेला एटमिक शक्तिको नबढेको हुनाले हो, नत्र राणाहरूले मुस्ताङको युरेनियम पनि खन्ने थिए।
अहिले चाहिँ त्यो शिशा खानी के सकियो त उसो भए?
होइन, शिशा खानी खनेर ल्याएको थुप्रो चाहिँ अझै बागलुङको मालअड्डामा बाँकी छ। त्यो नेपालमा सेनालाई जति चाहिन्छ त्यहाँबाट पठाउँदै गर्छ। त्यो हेभी हुँदो रहेछ गरुङ्गो बोक्ने।
गरुङ्गो,
तामा खानी नेपालमा सबभन्दा उत्कृष्ट खालको तामा खानी नेपालमा अहिले चाहिँ रुम तामा खानी अहिले पनि एक्टिभ छ।
कहाँ छ त्यो तामाखानी?
रुम भन्ने म्याग्दी जिल्लामा।
नमस्कार, आजको संवादमा हामीसँग राजनीतिक विश्लेषक लेखक डाक्टर शास्त्र दत्त पन्त हुनुहुन्छ। पन्तजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
तपाईँलाई चाहिँ मैले कहाँनिर जोड्न खोजेँ भने पृथ्वीनारायण शाहले एउटा देशलाई समृद्ध बनाउने हो भने खानी भएका ठाउँमा बस्ती छ भने पनि बस्ती सारेर त्यो खानी उत्खनन गरेर देश समृद्ध बनाऊ भन्ने कुराहरू हामी सुन्थ्यौँ होइन। अहिले हामी कहाँ त खानी धेरै छ होइन। यसो हेर्दाखेरि अहिले चाइनाको सहयोगमा दैलेखमा जुन पेट्रोल खानी भेटिएको छ त्यहाँ चाहिँ सम्भाव्यता देखेरै 4000 मिटरभन्दा बढी ड्रिलिङ गरेर त्यहाँको नमुना सङ्कलन गरिएको छ। तपाईँलाई के लाग्छ यो दैलेखको पेट्रोलको विषयमा यहाँ के भन्नुहुन्छ?
होइन, दैलेखको पेट्रोलमा भन्नुहोस् या मुस्ताङको युरेनियम भन्नुहोस् या चाहिँ यहाँ चितवनको फलाम भन्नुहोस्, अब यो देशभरि हाम्रा खानी राणाकालमा चाहिँ राणाकाल भएसम्म नेपालमा चाहिने धातु विदेशबाट ल्याएको होइन, यही खनेको हो।
ए, भनेको राणाकालीन अवस्थामा हामीसँग खानी प्रशस्त थियो, फलाम पनि हाम्रै देशकै थियो।
प्रशस्त थिए, थियो तामा हाम्रै थियो, फलाम हाम्रै थियो, शिशा हाम्रै थियो। मैले मेरो जिल्ला बागलुङ हो। बागलुङमा एउटा राणाकालमा एउटा त्यसबेला इँटाले बनाएको सरकारी भवनको एउटा मात्रै घर छ, जुन घरमा चाहिँ जुन घरको भुइँतलाभरि सिसाको थुप्रो राखेको छ र नेपालभरि चाहिने जुन वारफेयरमा चाहिने शिशा बागलुङबाट सप्लाई हुन्थ्यो। शिशा खानी भन्ने बागलुङमा 3-4वटा शिशा खानी अहिले पनि नाउै गाउँको नाउै शिशा खानी छ। अब त्यस्तो कुरा चाहिँ त्यसबेला एटमिक शक्तिको नबढेको हुनाले हो, नत्र राणाहरूले मुस्ताङको युरेनियम पनि खन्ने थिए। त्यसबेला त्यसको पालो आएको थिएन। नेपालभित्र जे आवश्यकता छ त्यो नेपालभित्रै खनेर गर्थे।
अहिले तपाईँले बागलुङको कुरा गर्नुभयो नि होइन, त्यो दैलेखको पेट्रोलको बारेमा पनि अहिले चर्चा निकै छ।
हो,
बागलुङको शिशा खानी भन्नुभयो, ठाउँको नामै शिशा खानी छ होइन।
छ।
अहिले चाहिँ त्यो शिशा खानी के सकियो त उसो भए?
होइन, शिशा खानी खनेर ल्याएको थुप्रो चाहिँ अझै बागलुङको मालअड्डामा बाँकी छ। त्यो नेपालमा सेनालाई जति चाहिन्छ त्यहाँबाट पठाउँदै गर्छ। त्यो हेभी हुँदो रहेछ गरुङ्गो बोक्ने, त्यो पठाउँदै गर्छ।
गरुङ्गो, भनेको त्यो खानी चाहिँ के को लागि प्रयोग हुन्थ्यो?
अब त्यो आर्मी गोली सम्भवतः सिसाका बाटा जे जे बन्छन् त्यही कुरा भन्थ्यो, त्यो आर्मीका गोलीगट्ठा भन्थ्यो, त्यसको लागि प्रयोग हुन्छ।
अहिले त गोलीगट्ठा पनि बाहिरबाट किनेर ल्याउनु पर्ने छ।
बाहिरबाट किनेर ल्याउँछन्। त्यो त अहिले त बन्दै गरेर देशभरि बाहिर गयो भने तामा खानी नेपालमा सबभन्दा उत्कृष्ट खालको तामा खानी नेपालमा अहिले चाहिँ रुम तामा खानी अहिले पनि एक्टिभ छ।
कहाँ छ त्यो तामाखानी?
रुम भन्ने म्याग्दी जिल्लामा तामा खानी एक्टिभ नै छ अहिले।
म्याग्दीमा तामाखानी छ।
खनी
अहिले पनि त्यहाँ खानीमा उत्खनन भइरहेछ उसो भए?
खै होइन, अनुसन्धान होइन, खानी जनताले आफू खुसी खनेर प्रयोग गरिरहेका छन्, जनताले खनेका छन्। सरकारको कुनै योगदान पनि छैन। सरकारले नियन्त्रण गर्ने काम बाहेक सरकारले खन्नलाई अवरोध गर्ने कामसम्म गरे होला।
भनेको त्यो बेलामा जुन बेलामा पृथ्वीनारायण शाहले खानी भएका ठाउँमा बस्ती छ भने पनि बस्ती चाहिँ सारेर खानी चाहिँ सञ्चालन गर्नु, समृद्ध देश त्यसरी बन्छ भने
हो, खानी भने होइन पृथ्वीनारायण बनाउने होइन, पृथ्वीनारायण शाहको दर्शनलाई यसरी बुझौँ। त्यो त तपाईँले दिएको त एउटा उदाहरण मात्रै हो।
हो।
पृथ्वीनारायण शाहको दर्शन के हो भन्दाखेरि चाहिँ पहिलो दर्शन चाहिँ जनता मोटा भए दरबार बलियो हुन्छ, दर्शन यो हो। जनता मोटा भयो भनेको जनता धनी हुनुपर्छ, जनताले रोजगार पाउनुपर्छ, जनताले राज्यले रोजगार दिनुपर्छ। जनता धनी भएपछि त्यो धन कमाइको अथवा वैदिक संस्कारको ट्याक्स सिस्टम जुन छ नि, त्यो पृथ्वीनारायण शाहले बुझेका थिए। महेश्वर पन्त हाम्रो वंशजको मान्छे, पृथ्वीनारायणका गुरु हुन्, राम्ररी पढाएका थिए। अब त्यो चाहिँ वैदिक संस्कारको ट्याक्स सिस्टम के हो भन्दाखेरि आम्दानी माथि कर लगाउने हो। वैदिक ट्याक्स सिस्टम भनेको तपाईँले कमाएर वर्षको वर्षको तपाईँले कमाएर लगानीबाट नाफा गर्नु जति हुन्छ, त्यो नाफा आयकर भन्छन् नि आजकल, त्यो आयमा लाग्ने कर राज्यले लगायो भने जनता गरिब हुँदैन।
हो।
अहिले त जनता के भनेदेखि पेट्रोलमा कर लाउँछ 35, 40, 60%, गाडीमा कर लाग्छ 280%। गाडी चाहिँ धनीले चढ्ने हो। अहिलेको राजनीतिले बुझेको कुरालाई मैले व्याख्या गरेर अलिकति बुझाइदिन्छु, तपाईँको टाइम 1 मिनट लिन्छु।
हो, ठिक छ।
गाडीमा चाहिँ 280% कर लगाएपछि गाडी चाहिँ के भन्छ राज्यका अहिले सत्तामा बसेकाले के भन्छ भने गाडी बस चाहिँ धनी मान्छेको हो, त्यस कारण हामीले कर लगाएका हौँ, ट्रक धनी मान्छेको हो, त्यस कारण हामीले कर लगायौँ, गरिबलाई यसले छुँदैन भन्छ। कुरा नबुझेको तिनको मूर्खता कहाँनिर हो भने त्यो बस चढ्ने मान्छे त गरिब हो नि, गाडीको मोल बढेपछि बसको भाडा त बढ्छ नि, बढ्ने त ज्यामी कुल्ली हो नि त्यो चढ्ने त, त्यो भाडाको मार त बस चढ्दा पनि गरिबले
हो, बढ्छ। भनेको एउटा कुरा देखाएर अर्कै कुरा चाहिँ देखाउने प्रवृत्ति छ, गरिन्छ।
गरिन्छ। अब अहिले अन्नमा आज भोलि यही हप्ताभित्र 6 अरबको अन्न धान इन्डियाबाट नेपालमा आएछ। धानमा 13% कर लगाएर धानको 60-70 करोड रुपियाँ अहिले धानको भन्सार करबाट चाहिँ लिएका छन्। त्यो धान खाने चाहिँ त्यो किनेर ल्याउने पो धनी हो, व्यापार गर्ने पो धनी हो, तर त्यो धानको भात खाने त ज्यामी कुल्ली हो नि।
हो। अब एउटा कुरा नि डाक्टर साहब, यो अब अहिलेको समयमा चाहिँ हामीले उत्पादन पनि घटाउँदै लगिरहेका छौँ, उत्पादन हुने ठाउँमा बस्ती पनि बसाल्दै लगिरहेका छौँ, होइन? अब यो दैलेखको पेट्रोलको अलिकति मान्छेमा उत्साह जागिरहेको छ। दैलेखवासीहरू त कहिले त्यहाँबाट पेट्रोल आउला र आफ्नै देशको पेट्रोलले चाहिँ गाडी चल्ने त्यो सपना देखिरहेका छन्, होइन? अब हामीका खानी त यहाँले अघि भन्नु बागलुङमा छ, म्याग्दीमा छ, अब मस्ताङ मुनाङ, मुस्ताङ मनाङमा समेत छ, होइन?
देशभरि छ, देशभरि छ, देश
मुगुमा पनि छ भन्ने कुरा हामी सुनिरहेका छौँ।
छ छ।
यहाँले युरेनियमको कुरा पनि कुरा गर्नुभयो। युरेनियम त अब त्यो एकदमै अब त्यसको मूल्य कति छ भन्ने कुरा त्यसै भन्न सकिन्न। अहिले त अमेरिकाले युक्रेनमा भएको खनिजमाथि पनि उसले चाहिँ आफ्नो हस्तक्षेप बढाइरहेको कुराहरू पनि हामी सुनिरहेका छौँ। यो चाइनाको सहयोगमा दैलेखको जुन पेट्रोल अहिले त्यहाँ अन्वेषण भएर नमुना सङ्कलन भएर चाइना पठाइएको छ, तपाईँलाई के लाग्छ यो दैलेखको पेट्रोल साँच्चीकै निक्लिन्छ? हाम्रै देशको पेट्रोलले चाहिँ हामी सवारी साधन चलाउन सक्ने सम्भावना देख्नुहुन्छ?
होइन, यो त प्राविधिक कुरा भयो होइन, त्यो म माइनिङ इन्जिनियरले जवाफ दिने प्रश्न पर्यो तपाईँको।
होइन, तैपनि त्यहाँ भएको यसो सम्भावना।
अब होइन त त्यो सम्भावनालाई मैले यसरी म एडमिनिस्ट्रेटरको रूपबाट कसरी हेर्छु भने त्यो त्यत्रो चाइनाले लगानी गरेर त्यहाँ छ भनेर सामान्य सम्भावना छ भनेर सामान्य खोजी गर्यो।
हो।
सामान्य खोजी गर्दा सक्कली नै यसमा डिपोजिट छ भन्ने थाहा भएपछि अनि त्यहाँका चाइनाका टेक्निसियनहरूले डिप बोरिङ गरेर
हो, त्यहाँ त 2 अर्बभन्दा बढी 40 करोड, 2 अर्ब 40 करोड रुपियाँ खर्च भइसकेको छ, लगानी गरेको छ।
हो त्यहाँ लगानी गरिसके। त्यो चाहिँ त्यहाँका टेक्निसियन त मूर्ख छैनन्, त्यहाँ छ भनेरै गरेका छन्।
हो।
त्यस कारण त्यो चाहिँ अहिले लास्ट टेस्टिङ चाइनामा लगेर सामान त्यहाँबाट उत्पादन गरेर लगेर त्यहाँका रकसक सबै लास्ट टेस्टिङको लागि चाइनामा लगेछन्। अब तपाईँको जवाबको स्पष्ट जवाब त्यस बेला आउँछ जुन बेला त्यो चाइनामा लगेको ल्याब टेस्टले के रेस्पोन्स गर्छ, त्यसले कति डिपोजिट छ, कति तल छ, कति चाहिँ डिपोजिटले कति वर्षसम्म नेपाललाई पुग्छ भन्ने रिपोर्ट यो अन्तिम फाइनल रिपोर्ट हो।
अब यो यदि रिपोर्ट आयो भने हाम्रो त किनभने भू राजनीतिक अवस्थाको कारणले गर्दाखेरि देश समृद्ध बन्न खोज्यो भने पनि त्यहाँ रोक्ने परिपाटीको विकास हुन्छ। यहाँ चाहिँ कर्मचारीलाई पनि त्यस्तो खालको चाहिँ त्यहाँ लाभ दिएर त्यहाँ चाहिँ उनीहरूलाई प्रलोभन पारेर त्यहाँ हुने काममा पनि नहुने गरिदिने प्रवृत्ति छ भन्ने सुनिन्छ। त्यस्तो हुने अवस्था नै आउन सक्छ है उसो भए।
होइन, अवस्था त यसरी हेर्नुहोस्, यो आसामको डिग्बोईको पेट्रोलियमको जुन खानी छ त्यो पेट्रोलियमको खानीको भेन नेपालबाट छिरेर गएको भन्ने कुरा चाहिँ पहिलो सुरु सुरुको अन्वेषणमा मैले पढाएको छु।
अनि त्यो खानीको भेन भेट्टाउन अमेरिकन सहयोगमा चाहिँ नेपालको जनकपुरदेखि विराटनगर क्षेत्रबाट त्यो भेन यताबाट आएको खोज्नु त्यहाँ खोजेको, त्यहाँ पनि पाइयो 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 भन्दा भन्दै चिनले जसरी कन्टिन्यू गर्यो त्यस्तो कन्टिन्यू अमेरिकाले गरेन। सामान्य खोज गर्यो, सामान्य खोज गरेर त्यसको भेन पत्ता लगाउने टोटल काम गरेन। अब त्यो नेपालमा चाहिँ पेट्रोलियम पदार्थ छ प्रशस्त भने मुस्ताङमा चाहिँ मुस्ताङ मन्दिरमा अहिले पनि त्यो जुन ज्वालाबाट ज्वारभाटा जुन आगो बलेको थियो अहिले दैलेखकोमा, अनि त्यसैको अन्दर राखेको छ। त्यस्तो आगो बलेको मुस्ताङ मन्दिरका मुस्ताङको मन्दिरमा चाहिँ को नजिकै ज्वालामुखी त्यहाँ पनि छन्। त्यो ज्वालामुखीमा जलज्वाला पनि छ, अनि पर्वत ज्वाला पनि छ होइन। यो तिनवटा ज्वालामुखी त्यहाँ छन्। त्यो मैले केटा मेरो बाउको पाला बाजेको पालादेखि सुनेको छु, मैले आँखैले गएर पनि हेरेको छु। त्यहाँ त्यो बलिराख्ने ग्यास या पेट्रोल त्यहाँ पनि छ।
अब यो युरेनियमको कुरामा नि, अब युरेनियम चाहिँ नेपालमा पनि छ भन्ने सम्मको सम्भावना देखिएको कुराहरू आयो।
उच्च कोटिको छ भनेको छ।
ए, अझ उच्च कोटिको त्यो चाहिँ कहाँ रहेछ?
हो, त्यो चाहिँ त अहिले पत्ता लगाएको त अब यसको पछाडि राजनीति गर्दा मुस्ताङमा अमेरिकन सेनाको तालिम दिएर मुस्ताङमा लिएर जाने र मुस्ताङको जम्मै डेभलपमेन्टको लागि ठेक्का दिए भनेर भित्रभित्र अमेरिका खेलेको त लामो समय भइसक्यो। मुस्ताङबाट भएपछि युरेनियमलाई अमेरिका ल्याएर एटमिक बनाउने, मुस्ताङबाट चिनलाई वाच पनि गर्ने, त्यो कुरामा चाहिँ अमेरिका र इन्डिया मिलेर इन्डियाले मुस्ताङमा चाहिँ बौद्ध विश्वविद्यालय बनाउँछु भनेर इन्डियाको अब रको योजना अनुसार त्यो क्यालकुलेसन गरेर मुस्ताङमा गएको छ। त्यसको योजना पनि चाइनालाई टार्गेट गरेर नेपालको युरेनियममा आँखा गाडेको हो। अमेरिकाले सैनिक तालिम चाहिँ हाई अल्टिच्युड ट्रेनिङ भनेर त्यो नेपालमा बाहेक अन्यत्र छैन, त्यसकारण नेपालको आर्मीमा चाहिँ एमसिसीबाट प्रश्न आएको पनि त्यही हो।
तर एमसिसी त अहिले स्थगित भइदियो।
होइन, अब स्थगित भयो ठिकै छ, त्यो स्थगित त नेपाली जनताको चाहना थियो, अमेरिका पुरा गरिदियो, बधाई छ। त्यो
भनेको तपाईँले दुईवटा कुरा गर्नु, एउटा चाहिँ यो इन्डियाको सहयोगमा त्यहाँ बौद्ध विश्वविद्यालय बनाउने र अमेरिकाले चाहिँ हाई अल्टिच्युडमा चाहिँ त्यहाँ सेनाको ट्रेनिङ गर्ने, तालिम गर्ने भन्ने कुरा चाहिँ त्यो एउटा देखाउने कुरा भयो।
हो।
त्यो प्रमुख मुद्दा चाहिँ युरेनियम चाहिँ त्यहाँ के छ भन्ने अवस्था हेर्ने।
देखाउने कुरा होइन, प्र्याक्टिकल्ली हेर्ने हो। अनि भित्र हिडन मिनिङ एउटा हुन्छ, बाहिर देखाउने कुरा एउटा हुन्छ कि यी जासुस कन्ट्रीकाहरूको अवस्थै यस्तो हुन्छ।
अह अह अह
अब यो चाहिँ त्यहाँ युरेनियम खोज्ने अवस्था र हाई अल्टिच्युड जाने अवस्थामा कानुनी अप्ठ्यारा के के हुन्छन् भन्ने कुरा अप्ठ्यारालाई समाधान गर्नलाई यो चाहिँ एमसिसी जस्ता योजना अप्ठ्यारा समाधान गर्न आएका योजना हुन् कि।
उहुँ,
त्यसो त खम्बा विद्रोहीलाई त अमेरिकाले त्यस बेला नै सहयोग गरेको हो नि।
उहुँ,
खम्बा विद्रोहीलाई इन्डिया र अमेरिका मिलेर सहयोग हुन्। गोरखपुरबाट रातिमा चाहिँ डलर अमेरिकाले गोरखपुर लान्थ्यो, गोरखपुरबाट कालीगण्डकी माथि माथि उडेर मुस्ताङमा डलर ड्रप गर्थे।
उहुँ,
अनि त्यो चाहिँ योजना त खम्पालाई त्यसरी सपोर्ट गरेर खम्पा विद्रोहलाई लिएर गए। राजामाथि मिसनरिजहरू राजा महेन्द्रको हत्यासम्मको अवस्थामा जानुको पछाडि त त्यो खम्पा विद्रोहलाई राजाले त खुलेर आएर त दमन गरिदिए नि, होइन?
उहुँ,
त्यो वाङदी भन्नेलाई हत्या नेता कमान्डरलाई मारेर त गरिदिए, ठुलो रक्तपात पनि गरेनन्, एउटा नेतालाई मात्रै मारेर चाहिँ सहयोग गरे।
उहुँ,
चाइनासँगको सम्बन्ध बढ्यो भने इन्डिया रिसायो, अमेरिका रिसायो, सबै किसिमको राज संस्था फाल्नै पर्छ भन्ने कुरा त खम्पा कारणले आएको हो नि।
उहुँ,
खम्बा त यिनीहरूले उक्साएर यिनीहरूले बनाएका हुन् नि तिब्बतको विरुद्ध आजसम्म पनि उक्साइराखेका छन्।
उहुँ। हो। अब समय सकिन लाग्यो, जहाँ जाँदै अहिलेको समयमा हामीसँग व्यवस्थामा सबैको चाहिँ आलोचना हामी सुनिरहेका छौँ। यो व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने आवाज बुलन्द भइरहेछ। व्यवस्था मात्रै परिवर्तन भएर भएन, यहाँ चाहिँ अवस्था बदल्नको लागि देशको उत्पादन बढाउनु पर्यो। त्योभन्दा पनि अगाडि हामीसँग भएका खानीहरूलाई राम्रोसँग सञ्चालन गऱ्यो भने त हामी कसैसँग माग्नै पर्दैन, हामी बाहिरबाट आउने डोनेसन पनि हामीलाई चाहिँदैन भन्ने कुराहरू गर्न थालिसकेको छ। हाम्रो खानीहरूलाई जस्तो दैलेखको पेट्रोललाई साँच्चीकै चलाउने हो भने यहाँले अघि भनेको चाहिँ तामा खानीदेखि सिसा खानीदेखि लिएर अहिले जति पनि हामीसँग खानी छन् त्यसलाई सञ्चालन गर्नको लागि केले रोकिरहेको छ त उसो भए?
अनि सञ्चालन गर्नलाई त बुद्धिले रोकेका छ, अनि निहित स्वार्थहीन राजनीति नभएर रोकिया छ। अहिलेको राजनीतिमा सबै स्वार्थ साधन कहाँबाट आउँछ भनेर नेपालमा तपाईँले दैलेखको कुरा गर्नुभयो, त्यही जुम्लाको हिसाबमा बनेका आसपासका कुरा गर्नुहुन्छ भने आजको न्युजमा, हिजोको न्युजमा हेर्नुहुन्छ भने नेपालमा हस्पिटल बनाउने होड चाहिँ अहिले भएको सत्तामा हस्पिटल बनाउने देशभरि हस्पिटल बनाएर हस्पिटलमा डाक्टर छैन, नर्स छैन, भवन बनाएर चाहिँ ट्रान्सफर गरेको छ, अनि इक्विपमेन्ट छैन, औजारहरू छैन, केही पनि छैन। भवन बनाएर छोडेका हस्पिटलको सङ्ख्या धेरै ठुलो भयो, 700, 600, 700 हस्पिटल त्यस्तो छन्।
त्यो हस्पिटल बनाउनु सट्टाको त्यो लगानीले चाहिँ खानी चाहिँ उत्खनन गरेर खानीमा चाहिँ अन्वेषण गरेको भए त देश समृद्ध बन्थ्यो होला।
होइन, ल त्यो नियत त्यो होइन, त्यसोमा त्यतातिर नजानुहोस्, सिम्पल कुरामा जानु। नियत यो अहिलेको सत्तामा बस्नेको नियतलाई मैले हेर्छु। त्यो बनायो भने त्यसबाट कमिसन आउँछ, अरबौँ रुपियाँ आउँछ, विदेश लगेर राखे पनि, पार्टी चलाए पनि, पार्टीकर्तालाई पाले पनि आफूले भोट आइरहेको छ। अनि त्यो देश बनाउने नियत होइन, देशको नेपालको सबै निरोगी हुन् भन्ने नियत होइन। नियत खोटो नि त्यो कमिसन कहाँ आउँछ भन्ने कुरा, चाहे त्यसको कुरा गर्नुहोस्, चाहे झापाको टावरको कुरा गर्नुहोस्, चाहे नेपालका स्कुल भवनका कुराहरू गर्नुहोस्, चाहे नेपालको मेडिकल कलेजको काउन्सिलको कुरा गर्नुहोस्, जम्मै कुरामा चाहिँ निहित स्वार्थ के छ भने पैसा कहाँबाट आउँछ, पार्टी कसरी धनी हुन्छ, देश धनी हुन्छ र देश रोजगार पाउँछ भन्ने छैन।
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।